र तपाईहरूले अझ विविध विषयहरूमा गहन छलफल गरेर आगामी दिनका लागि बाटा, विकासका बाटा, लिडरसिप विकासका बाटा या चौतर्फी रूपमा महिलाहरूको विकास कसरी हुन सक्दछ, महिला सशक्तिकरण, सामाजिकीकरण, महिलाहरूको आत्मनिर्भरता र महिला लिडरसिप कसरी अगाडि बढाउन सकिन्छ, यस विषयमा तपाईहरूले गहन छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यस्तै महत्त्वपूर्ण निष्कर्षहरू निस्किनेछन् भन्ने विश्वास लिएको छु। तपाईहरूका निष्कर्षले सरकारलाई आगामी दिनमा नीति निर्माण गर्न, आगामी दिनमा नीति कार्यक्रम तर्जुमा गर्न, तदनुसार आगामी दिनमा यी प्रश्नहरू अथवा महिलाका प्रश्नहरू र तपाईहरूले निकालेका तत्सम्बन्धी निष्कर्षहरूलाई ध्यानमा राखेर कसरी प्रभावकारी नीति निर्माण गर्न, नियम कानुन बनाउन, बनिसकेकाहरूलाई परिमार्जित गर्न, परिष्कृत गर्न कसरी सम्भव हुन्छ त्यस कुरामा पनि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सरकारको तर्फबाट म भन्न चाहन्छु कि हामी यी कुराहरूलाई, तपाईहरूका निष्कर्षहरूलाई ध्यानमा राखेर आगामी दिनमा अझ परिष्कृत नीति निर्माण गर्ने प्रयास गर्नेछौँ। यसबीचमा पनि हामीले उद्योग वाणिज्य क्षेत्रको, निजी क्षेत्रको विकास, सरकार र निजी क्षेत्रको सहकार्य, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरा विविध क्षेत्रमा, एउटा मात्र क्षेत्रमा मात्रै होइन, उद्योगको र वाणिज्य क्षेत्रको मात्रै होइन, शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, पर्यटनका क्षेत्रहरू हुन्, सेवाका क्षेत्रहरू हुन् अथवा पूर्वाधारका क्षेत्रहरू हुन् वा अन्य क्षेत्रहरू, यिनीहरूमा समेत निजी क्षेत्रको उत्तिकै सहभागिता र निजी क्षेत्रको लिडिङ रोलको हामी कुरा गरिरहेका छौँ अर्थतन्त्रको सन्दर्भमा। यस प्रसङ्गमा यहाँहरूको यस लिडरसिप सम्बन्धी शिखर सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउने कुरा मैले अघि नै विश्वास व्यक्त गरिसकेँ। विभिन्न सङ्घ संस्थाहरूका एडबी लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र उहाँहरूले सधैँ हाम्रो साथ दिइरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। म विश्वास गर्छु उहाँहरूको सहकार्य अझ सबल, अझ प्रबल भएर आउनेछ। हाम्रो यो भूभाग र हाम्रो यो देश महिलाहरू सम्बन्धमा छुट्टै बेग्लै प्रकारको मान्यता बोकेर अगाडि बढेको देश हो। अघि भर्खरै सुरु सुरुमै बोल्दाखेरि उहाँले अन्तिममा एउटा संस्कृतको मन्त्रबाट आफ्नो भनाइ टुङ्ग्याउनु भएको थियो। त्यो मन्त्र थियो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यो पछिल्लो वाक्य भनेको जम्मा जम्मी नमस्कार गर्छु, नमस्कार गर्छु, फेरि पनि म नमस्कार गर्छु भन्ने मात्रै हो। दोस्रो चाहिँ वाक्य, पहिलो वाक्य साह्रै अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। हाम्रो समाजले महिलालाई कसरी हेर्छ? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। महिलाहरूलाई हामी देवी मान्दछौँ। या देवी सर्वभूतेषु, हे देवी, हे प्रकृतिमय देवी, हे जननीमय देवी, हे मातामय देवी, तिमी सम्पूर्ण चिजहरूमा जो परिवर्तनशील छन् वा परिवर्तन गतिशील छन् त्यो बाहेक अरू चिजै हुन सक्दैन। परिवर्तनशील र गतिशील यिनीहरूभित्र अवस्थित रहेर हरेक वस्तुभित्र शक्तिको रूपमा अवस्थित भएर तिनलाई लगातार तिमीले परिवर्तन गरिरहन्छौ, सिर्जना गरिरहन्छौ र नयाँ नयाँ स्वरूप दिइरहन्छौ, एकपछि अर्को स्वरूप दिइरहन्छौ।
अन्तरिक्षमा एउटा ब्ल्याक होल आउँछ, ब्ल्याक होल पनि एन्ड होइन। ब्ल्याक होलबाट फेरि नष्ट भन्ने कुरा चाहिँ केही पनि हुँदै हुँदैन, नष्ट होइन, त्यसको स्वरूप परिवर्तन हुन्छ। त्यो स्वरूप परिवर्तन गर्ने प्रकृति हो। हाम्रोमा महिलाहरूलाई त्यो प्रकृति स्वरूप सर्वभूतेषु संस्थिता, सम्पूर्ण वस्तुहरू, सर्वभूत भनेको सबै वस्तुहरूमा संस्थिता भनेको बसेको, यस्तो परिवर्तनकारी रूप। स्कन्द पुराणले सृष्टिको बारेमा, ब्रह्माण्डको बारेमा भन्दछ। सृष्टि कसरी हुन्छ, के हो सृष्टि? दर्शनको पहिलो प्रारम्भ कहाँबाट हुन्छ? दर्शनको पहिलो प्रारम्भ, दर्शनको पहिलो चिन्तनको विषय सृष्टिको बारेमा हो, परिवर्तनको बारेमा हो। सृष्टि कहाँबाट हुन्छ भन्दा दुर्गा र ब्रह्म। ब्रह्म भनेको समयलाई ब्रह्म भनिन्छ। वैदिक भाषामा ब्रह्म भनेको समय हो, ब्रह्मा होइन है, ब्रह्म। ब्रह्म भनेको समय हो र दुर्गा भनेको प्रकृति हो। प्रकृति र समयको सम्मिश्रणबाट सृष्टि बन्दछ, सृष्टि हुन्छ। यो फिलोसोफी र फिलोसोफीको प्रारम्भ त्यहाँबाट हुन्छ। त्यसै कारण उहाँले भनेको मन्त्रको त्यहाँनिर अर्थ छ, स्कन्द पुराणले भनेको जस्तो या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्तिको रूपमा तिमी अवस्थित भएर चलाएकी छौ भनेर यस रूपमा मानिन्छ। हाम्रोमा शिक्षाको परम्परा, नारी शिक्षाको परम्परा, महिला शिक्षाको परम्परा आजको होइन। अल्फाबेटहरू सुरु बन्न, अक्षर सुरु हुनभन्दा अगाडि जब अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई ज्ञानको रूपमा परिणत गरिन्थ्यो, व्यवस्थित गरिन्थ्यो, त्यस बेला त्यसमा सरिक स्मृति र श्रुतिको रूपमा स्मृतिले वाचन गर्ने, स्मृतिमा राखेर वाचन गर्ने र वाचनलाई श्रुति गर्ने, श्रुतिबाट फेरि स्मृति बनाउने र ज्ञान परम्परालाई अगाडि बढाउने। यस कुरामा सुरुवाती समयमा यसै पनि आमा भनेको पहिलो शिक्षिका त हामी भनिहाल्छौँ, आमा भनेको जसको पनि पहिलो शिक्षिका हुने गर्छ। यसरी हाम्रो परम्परा थियो वेदका ऋचाहरू। विश्वमा लिपि बन्नभन्दा अगाडि ज्ञान जो बन्यो त्यो ज्ञान संस्थागत गर्ने महिलाहरू थिए र उनीहरूले वेदका ऋचाहरू बनाएका थिए र आदि ग्रन्थ, आदि ज्ञान, आदि विद्या महिलाहरूबाट उत्पन्न भएको थियो भन्ने हाम्रो शास्त्रले मान्दछ, हाम्रा परम्पराले मान्दछ, हाम्रो इतिहासले मान्दछ र यथार्थ त्यही हो। त्यसै कारण हामीले कसलाई पुज्छौँ भन्दाखेरि हाम्रा देवीहरूलाई पुज्छौँ। हाम्रा देवीहरू कस्ता छन् भन्दा हाम्रा पुर्खाहरूमा पनि, मैले अस्तिको दिन बोल्दाखेरि पनि एउटा कार्यक्रममा भनेको थिएँ, हाम्रा पुर्खाहरूमा सौन्दर्य चेत आज मात्रै पलाएको, हामीमा मात्रै सौन्दर्य चेत पलाएको होइन, हाम्रा पुर्खाहरूमा सौन्दर्य चेत पलाएको थियो र धेरै उच्च थियो। त्यसकारण हामीले देवीहरूको सुन्दरताको सधैँ वर्णन गरिआएका छौँ। विभिन्न ठाउँमा देवीका विभिन्न स्वरूपहरूको बारेमा वर्णन, देवीहरूको बारेमा वर्णन छ। र उग्रतारा मन्दिर, त्यो देवी जब लडाइँमा जान पर्ने हुन्छ, देशको रक्षाको लागि जान पर्ने हुन्छ, आफ्नो रक्षाको लागि जानुपर्ने हुन्छ, देवीहरू त्यसरी गएका छन् र त्यहाँ बेग्लै रूप छ। र धेरै पुजिएका के छन् भन्दाखेरि त्रिपुरा सुन्दरी देवीहरू। अहिले मिस युनिभर्स छान्छन्, के छान्छन् नि, हाम्रा त मन्दिर छन् उहिलेदेखि त्रिपुरा सुन्दरी, एउटा लोकको मात्रै होइन, तिनै लोकका सुन्दरी देवीहरू भनेर हाम्रा त मन्दिर छन्। हामी त पूजा गर्छौँ हाम्रा देवीहरूको। त्रिपुरा सुन्दरी एक ठाउँ मात्रै होइन, थुप्रै ठाउँमा छ। पश्चिमदेखि पूर्वसम्म यो मिस युनिभर्स भन्दा पनि बियोन्ड मिस युनिभर्स,